अर्गनाइजेसन केन्द्रीय सभाका मेरा सहपाठी साथीहरू उपस्थित, प्रदेशबाट आउनुभएका, जिल्लाबाट प्रतिनिधि गरेर आउनुभएका समस्त मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताज्यूहरू, साथै उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनी विद्यार्थी भाइ बहिनी, पत्रकार मित्र, सुरक्षामा खट्नुभएका सुरक्षाकर्मी मित्रहरू, बाहिर बाटोमाबाट हेर्ने दर्शक महानुभावहरू तथा व्यापारी वर्गहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट व्यक्तिगत र इलाम जिल्लाको तर्फबाट साथै केन्द्रीय सभाको तर्फबाट एकमुष्ट अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। कुरा कसैलाई त नौलो लाग्छ होला, त कसैलाई भने चाहिँ यो कुरा साँच्चै हो, हामीले पहिल्यैबाट थालेका हौँ, पहिल्यैबाट गर्नुपर्ने रहेछ भन्ने कुराहरू लाग्छ होला। हाम्रो मेन मुद्दा भनेको महामानव डाक्टर गोपाल गुरुङले आजभन्दा 53 वर्ष अगाडि भूमिगत रूपमा यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भन्दै आउनुभएको थियो, ताकि आजभन्दा 53 वर्ष अगाडि 2028 सालदेखि या 1978 देखि उहाँले भन्दै आउनुभएको थियो भूमिगत रूपमा। त्यस पछाडि आजभन्दा ठिक आजकै दिन जनवरी 1 तारिक यानि कि 2046 साल पुस 17 गते अङ्ग्रेजी महिना 1989 1 जनवरी देखि उहाँले संस्थागत रूपमा खुला रूपमा यो देशमा धर्मनिरपेक्ष प्रान्तीय सरकार लोकतन्त्र चाहिन्छ भनेर लड्दै आउनु भएको हो। र त्यति नै वर्ष भयो यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो अक्षरहरू लेखेको, त्यति नै वर्ष भयो यो मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित झन्डाको निर्माण भएको, त्यति नै वर्ष भयो यो नेपालको पहेँलो पृष्ठभूमिमा ठुलो बिचको तारा अनि वरिपरि माला जस्तो तारा भएको मङ्गोल नेसनल अर्गनाइजेसनको प्रस्तावित झन्डाको निर्माण भएको। तर यो कुरा कसलाई खाँचो थियो, कसलाई खाँचो थिएन भन्ने कुराहरू म अलिकति तपाईहरूलाई भन्न चाहन्छु। हुन त बाहुन क्षेत्रीले बाहुन क्षेत्री नभनेर म अरू भन्न सक्दिनँ, गुरुङ भन्न सक्दिनँ, तामाङ मगर भन्न सक्दिनँ, बाहुन क्षेत्रीले बाहुन क्षेत्री नै भन्छु। बाहुन क्षेत्री भन्दा तपाईँहरूले सम्मान गरेको महसुस गरिदिनु हुन पनि अनुरोध गर्दछु। बाहुन क्षेत्रीहरूको आँखा छ तर देख्दैन, कान छ तर सुन्दैन, पढेको छ तर लेख्न नै सक्दैन, विद्वान हो बुद्धि नै छैन, डाक्टर हो उपचार गर्ने दबाई औषधि नै पत्ता लगाउँदैन। त्यसकारण यसको पनि म अलिकति अहिले व्याख्या गर्न चाहन्छु, किन यो कसलाई आवश्यक र कसलाई आवश्यक छैन भन्ने कुराहरू मैले भन्न गइरहेको थिएँ। त यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार र राष्ट्रमा मङ्गोल नेसनल अर्गनाइजेसन खास आवश्यकता थियो। यो देशको 80% हामी यही देशको मङ्गोलहरूलाई राई, लिम्बू, गुरुङ, मगर, तामाङ, सुनार, मेचे, कोचे, थारे, धुमाल आदि इत्यादि ओबिसी अदर देन बाहुन क्षेत्रीहरूलाई यो आवश्यक थियो। तर हाम्रो बाहुन क्षेत्री बाहेकका मान्छेहरू अनपढ, अशिक्षित भएको कारणले, राजनीतिक चेतना कम भएको कारणले, अलिअलि भएको चेतना पनि बाहुनवादको भाइरस पसेको कारणले यो कुरालाई सुन्न चाहेन। अर्को बाहुन क्षेत्रीले म पढन्ते हुँ, मूर्ख, म विद्वान हुँ तर विद्वान होइन, त्यस्ताहरूले पढ्थे, खोजी खोजी पढ्थे। तर यो शब्द मंगोल भन्ने शब्द, मूलवासी भन्ने शब्द, धर्मनिरपेक्ष प्रान्तीय लोकतन्त्र भन्ने शब्द यिनीहरूको लागि काउसो हुन्थ्यो, यिनीहरूको लागि ठुलो बिख हुन्थ्यो। त्यसकारणले यो धर्मनिरपेक्ष प्रान्तीय लोकतन्त्रहरूलाई र मंगोल नेसनल अर्गनाइजेसनलाई र मंगोलहरूलाई गर्भमै तुहाउन चाहन्थ्यो। त त्यसकारण 1989 1 जनवरी यानि कि 2046 साल पुस 17 गते आजको दिनदेखि, आजभन्दा 35 वर्ष अगाडिदेखि संस्थागत रूपमा महामानव डाक्टर गोपाल गुरुङले पूर्व इलामको देउराली भन्ने ठाउँमा यसलाई पहिला उद्घाटन गरेर आउँदै जाँदा हामीलाई धेरैपल्ट आरोह अवरोहहरू आएकै हो। त्यस्ताका बेलामा यो देशमा एक किसिमको नारा थियो, देशमा राजतन्त्र, राजा र प्रजा, राजतन्त्र भने राजा भएको देशमा प्रजा हुन्छ, प्रजा भनेको रैती हो। त्यसैलाई अलिकति मोडिफाई गरेर अब देशमा बहुदल ल्याउनुपर्छ र सबैजना मान्छे प्रजाको लागि, प्रजातन्त्रको लागि लड्नुपर्छ भन्थ्यो। तर मंगोल नेसनल अर्गनाइजेसन चाहिँ हामी राजतन्त्र पनि होइन, प्रजातन्त्र पनि होइन, रैतीतन्त्र पनि होइन, जनतातन्त्र पनि होइन, विभिन्न तन्त्र होइन। हामी यो देशको शोषक सामन्त भ्रष्टाचारी ज्यानमाराहरूले निर्माण गरेको कुनै पनि पार्टीहरूलाई, उनीहरूले डिजाइन गरेको कुनै पनि संस्थाहरूलाई तहस नहस गरेर यो देशमा मंगोलवादको सिर्जना गर्दै हामी आउनुपर्छ। र त्यस बेलाका प्रजातन्त्रवादीहरूले 2046 सालमा यानि कि 1989 मा देशमा प्रजातन्त्र ल्याउनको लागि बहुदल भन्ने व्यवस्था ल्यायो। त बहुदल व्यवस्था यो सबै शोषक सामन्ती र भ्रष्टाचारी नाजी शास्तिक हिन्दू आर्यको एउटा मागी खाने भाँडो बेला बखतमा यिनीहरू परिवर्तन हुँदै आएका हुन्। हिजो तपाईँको राणाकोदेखि शाह, शाहदेखि क्षेत्री, क्षेत्रीदेखि बाहुन, बाहुनदेखि अब आउने कता हो? तर हामीले त्यस बेला विभिन्न आरोह अवरोहहरू आउँथ्यो कि देशमा शोषक सामन्तको प्रतीक बाहुन क्षेत्री मात्रै नभएर आजै यसका शोषक सामन्त र ज्यानमाराको प्रतीक भनेको चाहिँ देशको राज संस्था हो, राजाहरू हुन्। त्यति बेला राजालाई, एउटा व्यक्तिलाई यसको खास नाम भनेको वीरेन्द्र शाह हो, ज्ञानेन्द्र शाह हो। अहिले त ज्ञानेन्द्र शाह मात्रै भन्छ नि त, तर त्यति बेला ज्ञानेन्द्र श्री 5 महाराजा धीराजा ज्ञानेन्द्र वीर विक्रम शाह देव वंशुभ सरकार, कति लामो नामले सम्मान गरिन्थ्यो हो। त्यस्ता शोषक सामन्तीको प्रतीकलाई जरैबाट उखेलेर फाल्नुपर्छ भनेर आउने मंगोल नेसनल अर्गनाइजेसन र तिनै महामानव युग पुरुष डाक्टर गोपाल गुरुङ हुन्। यी कुराहरूलाई यी यहाँका शासकवर्ग बाहुन क्षेत्रीहरूले कहिले पनि सुनेनन्, मानेनन्। मैले अघि नै भनेको थिएँ, कान थियो सुनेन, आँखा थियो देखेन, कलम चलाउन सक्थ्यो सक्थेन, उनीहरूले लेख्थेन। त्यस बेला नै भनेको दूरदर्शी महामानव डाक्टर गोपाल गुरुङले, राजा तपाई यो देशमा हिन्दू आर्यन बाहुन क्षेत्री एकल नसलको राजा भएर बस्नुभन्दा यो देशका बहुसंख्यक मंगोलहरू र नेपाली जनताको राष्ट्रपति बनेर बसिदिनुहोस् सरकार भनेर चाहिँ ज्ञापन पत्र लेखेको छ राजा वीरेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई। तर तिनीहरूले वास्ता गरेन, किनभने तिनीहरूले हामीले दिएको चिज पढ्न पनि सकेन, आँखा थियो हेर्नै सकेन।
त्यस पछाडि हामी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ भुटेको मकै खाएर हुन्छ कि आलु खाएर हुन्छ कि सकरखण्ड 3-4 दिन भोकै बसेर हुन्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनको नेपाली राजनीतिमा अधिकार सच्चाइ बोकेर अनि हातमा पम्पलेट बोकेर हिँड्नुहुन्थ्यो र हामी पनि उहाँहरू सँगसँगै हिँड्थ्यौँ। त्यसबेला कस्तो जमाना थियो भने मोबाइलको व्यवस्था सुविधा पनि थिएन, बाटोघाटोको सुविधाहरू पनि थिएन। हाम्रो आमा बुबा दिदीबहिनीहरू पनि अनपढ अशिक्षित थ्याप्चेहरू थिए। त्यस बेलाबाट अलिअलि प्रौढ शिक्षा भन्ने गाउँ गाउँमा आएको थियो। के कति गाउँघरको आमा बुवाहरूलाई प्रौढ शिक्षा पढाउन मैले पनि अवसर पाएँ, मैले पढाएँ। तर के गर्नु, एक लेख भनेर ब्ल्याकबोर्डमा लेखेँ, उनीहरूले लेख्नु सक्दैन। तर पहिला चाहिँ शून्य लेख्थे, त शून्य गोलो लेख्थे। अनि दिदी बोजू दाजु यो एकको चाहिँ यतापट्टि छेउबाट उँधो तान्नुपर्छ है, अनि चाहिँ एक हुन्छ भनेर पढाउँथे। तर शून्य पनि त हात कामले लेख्नुहुन्थ्यो, तर छेउबाट तान्नु भने धर्का त बिचबाट त्यो धामीको ढ्याङ्ग्रो जस्तो बनाइहाल्थ्यो के। त्यस्तो जमानामा हामीले त्यो डाक्टर गोपाल गुरुङद्वारा लिखित पम्पलेटहरू हामीले पढेर सुनाउनु पर्थ्यो। एकजना मान्छेलाई 1000 पल्ट पढेर सुनाउनु पर्थ्यो भने यो देशभरिमा कति पढेर सुनाउनु पर्थ्यो होला, तपाईँहरूले नै विचार गर्नुहोस्। र त्यति बेलाको नाराहरू पनि अप्ठ्यारो थियो। राजा हुँदा हुँदै यो देशमा राजा हुनु हुँदैन, यो देशमा श्रीपाँचको सरकार थियो, शाही सेना थियो, यो देशमा राजा हुनु हुँदैन भनेर चाहिँ हामीले भन्दाखेरि एमएनओलाई दर्ता गर भनेर भन्नु पर्थ्यो। एमएनओ दर्ता पनि थिएन। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्ने, यो लाउने चिज हो कि खाने चिज हो कि हेर्ने चिज हो भनेर भन्ने गर्थे सबै मान्छेहरू। तर वास्तवमा अहिले सजिलो छ। अब लोकतन्त्र आइसकेको छ। डाक्टर गोपाल गुरुङको 95% सिद्धान्तहरू पुरा भइसकेको छ। देशमा राजा पनि फ्याँकिएको छ। अब आयो हाम्रो पालो। अब हाम्रो पालोमा मैले अघि भन्न खोजेको थिएँ, यी कुराहरू काउसो भए, हाम्रो मान्छेहरू पनि हनुमान भए। अघि नारामा हामीले सुनेका छौँ, हनुमान बन्न छाडिदेऊ भनेर हामीले अनुरोध गरेका छौँ यहाँका मूलवासी मङ्गोलहरूलाई। फेरि म यो मञ्चबाट, सम्मानित मञ्चबाट भन्न चाहन्छु, हनुमान बन्न छाडिदिनुहोस् हजुरहरू भनेर म जय मङ्गल गर्न चाहन्छु। हो, यो हनुमानहरूले पनि कहिले पनि बुझेन यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय र मङ्गोल नेसनल अर्गनाइजेसन यो कसको लागि हो भनेर। यसमा दुई अर्थ नआओस्। हाम्रो मान्छेहरू सानो हुन्जेलसम्म धुलो खेल्ने, हलो जोत्ने, जहाँ पाए ती जाने, खेल्ने, गुच्छा खेल्ने। अलिकति उमेरको भएपछि कि ब्रिटिस आर्मी जाने, कि सिङ्गापुर पुलिस जाने, कि इन्डियन आर्मी जाने, कि नभए नेपाल आर्मी, प्रहरी, पुलिस। त्यति गर्दा नि भएन भने चाहिँ अब विदेशतिर, अब कतारतिर, मलेसियातिर कता कता जाने। उमेर हौन्जेलसम्म सबै बल, विवेक, बुद्धि अर्कालाई दिने। अनि केही गर्न छोडेपछि जस्तो बाहुन क्षेत्रीले दुध दिउन्जेल गाईको दुध दुहेर खान्छ खान्छ, दुध दिन छाडेपछि विदेशको भारतको व्यापारीलाई बोलाएर मासु खानको लागि पठाइदिन्छ। त्यस्तै हाम्रो दाजुभाइहरू पनि सम्पूर्ण हामीबाट लिने चिज लियो, शक्ति, बुद्धि, विवेक। अब यसले काम गर्न छोड्यो है भनेपछि अब अलिकति पैसा दिएर रिटर्न पठाइदिन्छ। अब त्यो रिटर्न पठाउँदाखेरि यहाँ ठिक्क बसिराखेको हुन्छ, फल्ना क्याप्टेन, फल्ना हल्दार, मेजर साहब कहिले फर्किने आउँछ, अम्माइ मेजर साहब आउनु भएछ। अब यो बाहुन क्षेत्रीले सामदाम दण्डभेद विविध कुराबाट गर्छ। हेप्न सक्नेलाई ठ्याप्पै गालामा पक्रिन्छ, अलि पैसा भएको हेप्न नसक्नु ल हजुर भनेर घरि त पाउ पनि पर्छ। यिनीहरूको धेरै नीति छ। जब पाउ परेपछि अब क्याप्टन साहबले के भन्नुहुन्छ भने, म त ठुलो, म त क्याप्टन, भारतमा पनि यस्तो गरेँ, ब्रिटिस आर्मीमा पनि यस्तो भएको। अब त्यसलाई चाहिँ कि काङ्ग्रेसले पक्रिन्छ कि कम्युनिस्टले पक्रिहाल्छ। ठ्याप्पै पक्रेपछि हनुमान बनाइहाल्छ।